आभास नै तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई म दिव्याको नमस्कार अनि स्वागत छ प्रस्तुति नारी आवाजमा। र यो नारी आवाज प्रस्तुतिमा हामी विभिन्न सङ्घर्षशील नारीहरूसँग कुराकानी गर्ने गर्छौँ, उहाँले गरिरहेको कामको विषयमा, साथसाथै उहाँले आजसम्म जुन जुन काम गरिराख्नु भएको छ, एउटा नारी भएर भोगिरहेका विभिन्न उहाँका भोगाईहरू पनि हामी उहाँसँग प्रत्यक्ष रूपमा यो प्रस्तुति नारी आवाजमा कुराकानी गर्नेछौँ। र नारीले एउटा घर गृहस्थी सम्हाल्दै पनि अनि आफ्नो देशको लागि आफू जहाँ छ त्यहाँबाट पनि एउटा इट्टा थप्ने काम गरिराख्नु भएको छ। त्यस्ता सङ्घर्षशील नारीहरूसँग यो प्रस्तुति नारी आवाजमा कुराकानी गर्नेछौँ। त आजको प्रस्तुति, आजको बसाई नारी आवाजमा हुनुहुन्छ समाजसेवी निलशोभा श्रेष्ठजी हुनुहुन्छ र हामी उहाँसँग उहाँको जीवनको विषयमा साथसाथै उहाँले गरिराख्नु भएको कामको विषयमा कुराकानी गर्नेछौँ। र त्यस्तै गरेर उहाँ नर्स पनि हुनुहुन्छ होइन, उहाँ रिटायर भइसक्नु भएको छ। सो उहाँले एकदमै धेरै धेरै काम गरिसक्नु भएको छ आफ्नो जीवनमा। आजका दिनसम्म आउँदाखेरि उहाँले धेरै कुरा पनि भोगिसक्नु भएको छ। त नेपाल जस्तो देशमा आफ्नो घर गृहस्थी सम्हाल्दै पनि अनि आफ्नो ठाउँबाट केही न केही, आफ्नो ठाउँबाट देशको विकासको लागि केही न केही गरिराख्नु भएको छ। उहाँले धेरैभन्दा धेरै भोगाई भोगिसक्नु भएको छ। के कस्तो के कस्तो आइपर्यो, के कस्ता भोगाईहरू थिए, कति दुःख सुख के थियो जीवनमा आजसम्मका दिनमा आउँदाखेरि भनेदेखि यस्तै यस्तै कुराहरू हामी प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्ने नै छौँ। त मित्रहरूलाई प्रस्तुतिको शुभारम्भमा यो सुमधुर गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुनिरहनुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ आफ्नो फोनको आवाज नै तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 मा नारी आवाज प्रस्तुति सुन्दै हुनुहुन्छ अनि म छु दिव्या तपाईँको साथमा। र आजको बसाइ, आजको प्रस्तुतिमा हुनुहुन्छ समाजसेवी प्लस जुन मैले अघि भनेको थिएँ अलिकति रङ भएछ मित्र, किनकि कतै कहिले त तलमाथि एक दुई शब्द भइहाल्छ। उहाँ चाहिँ इनर व्हील क्लब अफ राजधानीका अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरेर सिनियर नर्सिङ अफिसर हुनुहुन्छ, वीर अस्पतालबाट उहाँ रिटायर भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ निलशोभा श्रेष्ठजी। तपाईँलाई हाम्रो प्रस्तुति नारी आवाजमा हृदयदेखि नै स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त?
आजभोलि मेरो नर्सिङ भन्दा पनि अहिले नर्सिङ सेवाबाट रिटायर भएको आज 10-12 वर्षै भइसक्यो। म वीर हस्पिटलबाट नर्सिङ सेवाबाट सिनियर अफिसर भएर रिटायर भएर अहिले चाहिँ मेरो मेन चाहिँ मेरो अझ पनि धेरै कार्यक्रम गरिरहेको छु। समाजसेवा यो स्वास्थ्य सम्बन्धित नै मैले धेरै काम गरिरहेको छु। साथै चाहिँ मैले आजभोलि सबभन्दा आफ्नो रुटिनमा चाहिँ मैले योगा सबभन्दा इम्पोर्टेन्ट आफ्टर रिटायर योगा गरिरहेको छु। योगा क्लबमा म चाहिँ नि यहाँ सल्लाहकार भएर बसिरहेको छु। योगा गरेर योगा सँगसँगै चाहिँ आफ्नो फिजिकल फिटनेस सबभन्दा इम्पोर्टेन्ट आफ्टर रिटायर। तर साथीभाइसँग पनि मेरो नर्सिङ साथीभाइसँग पनि धेरै धेरै मेरो सम्बन्ध छ। उहाँहरूले चाहेको खण्डमा मलाई धेरै सहयोग खोज्दाखेरि मैले सहयोग गर्ने गरिरहेको छु।
त्यो बेलामा जब छोरीलाई पढाउनुहुन्न, छोरीलाई स्कुल लगाउनुहुन्न, छोरीलाई घाँस कटाउनु पर्छ भन्ने दिन थियो, त्यो बेला जब तपाईँको स्कुल पढ्ने बेला थियो त्यतिखेर पनि तपाईँ पढ्नुभयो, नर्स बन्नुभयो, के कस्तो समय थियो, के कस्तो दुःख सुख, के कस्तो भोग्नुभयो त्यो बेलामा तपाईँले?
तर हाम्रो काठमाडौँमा घाँस त काट्न जानु पर्दैन थियो। हामीले राम्रै परिवारमा उ गरेर पढ्नै जानुपर्ने भन्ने थियो। पढेँ पनि म कान्ति ईश्वरबाट एसएलसी सकेपछि मैले चाहिँ नर्सिङ गर्ने किन इच्छा भने मेरै बाटोबाट ठुलो मोटर आउँथ्यो, त्यहाँ चाहिँ दिदीहरू चाहिँ क्याप लाएर सेतो लुगा लाउँदाखेरि मलाई पनि त्यो लुगा असाध्यै लाउने रहर थियो। तर नर्सिङ गर्ने भने के I don't know. Nursing भने के त्यही राम्रो लुगा लाएर हिँड्ने होला, परी जस्तै हिँड्थ्यो, सुकिलो लुगा, सबै नमस्कार गर्थ्यो, म पनि त्यही नमस्कार गराउने इच्छा पनि थियो है। त्यत्तिकैमा म हिँडिरहेको थियो। त्यसपछि हाम्रो स्कुलमा ऊ आयो आफ्टर चाहिँ एसएलसीमा चाहिँ के भयो भने कसैले नर्स बन्ने इच्छा छ, पहिले पहिले नर्स बन्ने मान्छे कम्ती थियो कि, त्यो पनि फेरि नेवारको फ्यामिलीमा, अनि फेरि गाउँबाट त आउने कुरै छैन।
एकदमै।
तर हाम्रो नेवार समाजमा चाहिँ एउटा बुद्धको धर्ममा चाहिँ नि सेवा गर्नु ठुलो धर्म भन्ने मेरो गुरु धर्मलोक भिक्षु भन्नेले चाहिँ ए नानी तिमी नर्स बनेको त देखे जान मन लाग्छ भने जानुपर्छ, यो बुद्धले भनेको छ कि त्योभन्दा ठुलो सेवा समाज भन्ने अर्को छैन। धर्म भन्ने कि त्यही हो, बाबुआमालाई स्याहार्ने, बाबुआमालाई र कोही मान्छे असहाय गरिब गुरुवालाई सेवा गर्नु तिमीले, त्यो जस्तो धर्म कुरा अरू केही गर्नु पर्दैन भनेर उहाँ धर्मलोक भिक्षु अहिले स्वर्गीय हुनु भइसक्यो, उहाँले भन्नुहुन्थ्यो। अनि मैले पनि यस्तोको नर्सको चाहिँ एडभर्टाइज आएको थियो, पहिले पहिले त घर घरमै आउँथ्यो, नर्स पनि इच्छा छ भने तर पठाउँदैन के, नर्सको काम हामी थाहै छैन, what is nursing भन्ने थाहा छैन मलाई नै, त्यो लुगा लगाएको मात्रै झस्स छ।
एकदम। आहा
त्यसपछि गएँ अनि बिरामीको स्याहार्ने भन्ने त के हो, बिरामी त्यस फोहोरमा गर्नुपर्छ, फोहोरी हुन्छ बिरामीको, त्यो रोगीमा कराएको त्यस मलाई थाहा थिएन त है।
आहा
त्यस थिएन मैले त गएको छु, त्यहाँ गएछु। अनि मेरो बिरामी दिदी एकजना असाध्यै बिरामी भइरहेको, म हस्पिटलमा धेरै कुरुवा बस्दाखेरिमा त्यहाँ दिदीहरू मभन्दा धेरै सिनियर दिदीहरूको गरेको औषधि खुवाउने, इन्जेक्सन लाउने, त्यहाँको त्यो त्यतिखेर म असाध्यै नै एकदम के भयो प्रभावित भएँ।
आहा
अनि त्यहाँ दिदीहरूलाई भने, दिदी मलाई पनि यस्तो गरिदिनु, ल ल तिमी अहिले के क्लास पनि त 10 क्लास पास गरेर आउन भन्नु भन्यो है, हुन्छ भने। त्यति बेला त्यहाँ चाहिँ नि नर्सिङमा पनि धेरै नेपालीहरू नभएर केरलाबाट ननहरू सिस्टरहरू आएर त्यहाँ ननहरू दिदीबहिनीहरू आएर तिनीहरूको चाहिँ कन्ट्र्याक्टमा काम गर्दो रहेछ।
उहुँ,
अनि हामीलाई चाहिँ नि यो क्षेत्रपाटी अहिले जुन सरस्वती माध्यमिक स्कुल छ नि, त्यो पहिला नर्सिङ क्याम्पस त्यहाँ थियो, त्यहाँ चाहिँ बोलायो।
उहुँ,
त्यसपछि हामी नर्सिङमा जाँदाखेरि चाहिँ हाम्रो अहिले डाक्टर उमा दास भन्ने हाम्रो टिचर हुनुहुन्थ्यो। अनि स्वर्गीय यो अर्को चाहिँ नि हाम्रो स्वर्गीय अर्को मिस छ है, अनि एउटा WHOबाट आएर मिस स्मिथ भन्नेले चाहिँ नि हाम्रै चाहिँ ऊ थियो।
उहुँ,
अनि मिसेस बिमला मास्के एउटा, अनि अर्को रुक्मणी चरण, उहाँ चाहिँ स्वर्गीय हुनु भइसक्यो।
उहुँ,
उहाँहरूको अन्तर्गतमा हामीले तारा तुलाधर भन्ने उहाँ टिचर हुनुहुन्थ्यो। हामीले नर्सिङमा पढायो। नर्सिङ पढाउँदाखेरि हामीलाई डर पनि लाग्यो है, अब नर्स पढ्नु त्यहाँदेखि 3 महिना पहिले कोर्स गरायो, 3 महिना पास भए मात्रै हामी बस्न पाउँछ, 3 महिना पास भएन भने हामीले घर पठाउँथ्यो।
आहा
गएँ अनि त्यहाँ हेर्दा हेर्दा डर पनि लाग्ने, अनि आएर हाम्रो आमा बाले त कस्तो लाग्यो भने एकदम रमाइलो भइरहेछ मा, आम राम्रो होइन। अनि मेरो गुरु कहाँ जान्थे, धर्मलोक पत्रिका भन्थे, यस्तो यस्तो भयो भने ए तिमीले राम्रो काम गर ल राम्रो हुन्छ तिमीलाई भन्दै जानु।
आहा
उहाँकै फलोरमा मैले नर्सिङमा प्रवेश पायो, राम्रै पढेँ।
उहुँ,
हाम्रो कोर्स चाहिँ पछि स्टाफ नर्स भन्थ्यो, 3.5 वर्ष, 3.5 वर्षको कोर्स हुन्थ्यो।
उहुँ,
त्यसमा चाहिँ नि हाम्रो मिडवाइफरी जनरल नर्सिङ हुन्थ्यो, त्यसपछि पब्लिक हेल्थ नर्सिङ हुन्छ, त्यसपछि मिडवाइफरी हुन्छ, त्यो सकेपछि हामीलाई स्टाफ नर्सको कोर्स हुन्छ, सकिन्छ, सर्टिफिकेट दिन्छ।
उहुँ,
त्यति बेला हामी काउन्सिलमा, नर्सिङ काउन्सिलमा एकदम स्ट्रङ नर्सिङ काउन्सिल थियो, काउन्सिलले हामीलाई रिकगनाइज गरेर हामी गर्न पाउँथ्यो। त्यस गरेपछि अनि अर्को चाहिँ नि हामीले त्यो पसिसकेपछि मैले धेरै काम गरेँ वीर हस्पिटल।
आहा
स्पेसल मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ अपरेसन थिएटरमा, मैले इन्ट्रेस्ट थिएँ अपरेसन थिएटरमा मेरो धेरै लाइफ बितायो।
एकदम आहा
अनि म भित्रै अन्डर हुन्छु र धेरै मलाई नचिन्ने क्या, तर मैले धेरै त्यहाँको सर्जनहरूसँग मैले धेरै काम गर्ने मौका पायो है, सर्जनसँग काम गर्ने मौका पायो।
आहा उहुँ,
मैले धेरै ठुल्ठुलो अपरेसनमा एसिस्ट गरेँ, जति सर्जन उभिएर काम गर्छ म पनि त्यति नै मैले सँगसँगै काम गरेको छु।
उहुँ,
त्यसपछि फेरि श्री नेपाल सरकारको प्रमोसन हुनलाई चाहिँ गाउँमा जानुपर्ने, म जुम्लामा गएँ, हुम्ला गएँ, त्यसपछि म म्याग्दीमा गएँ हिँडेर, त्यो पनि त्यसो गरेर मैले काम गरेर आएँ।
उहुँ, आहा
त्यत्तिकैमा मेरो परिवारहरू हुने सुरु भयो। स्टाफ नर्समा म बिहा गरेको थिएन, त्यसपछि मेरो लाइफ सुरु भयो भन्नु पर्यो।
उहुँ, उहुँ, त्यसपछि बिहेबारी भयो भन्न चाहनुहुन्छ?
बिहाबारी भयो। मेरो बिहाबारी भइसकेपछि एकदम राम्रो happy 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 married life बित्यो।
happy married life बित्यो। आहा
साथै चाहिँ मेरो दुईटा एकदम पुत्रीहरू जन्मियो।
उहुँ,
तर हाम्रो श्रीमान पनि एउटा मेडिकल पर्सन डाक्टर ध्रुवमान श्रेष्ठ भएको कारणले मेरो झन् बढ्ता सपोर्ट पायो है।
आहा आहा
अब हामी नर्स हुँदाखेरि, जुनियर हुँदाखेरि नाइट भन्दैन, डे भन्दैन, हाम्रो हरेक काममा चाहिँ हामी 8 घन्टा नाइट गर्दाखेरि 12 घन्टा काम गर्न जानु पर्थ्यो होइन।
उहुँ,
काम गरेको बापत हामीलाई केही छैन क्या, किनभने अब फिमेल अनि हरेक कुरामा अब सामाजिक कार्यक्रममा पनि हामी कहिले इन्भल्भ हुनु पाएन।
आहा
सबै कुरामा मैले चाहिँ नि सेक्रिफाइस भनौँ न, कुनैतिर आफ्नो काम गर्नु छ, कतै भोज बेला म जहिले पनि जान सकिँदैन, कहिले नाइट पर्छ, कहिले इभिनिङ पर्छ, कहिले बच्चा बिरामी हुन्छ, त्यस कारण मैले धेरै मिस गरेँ।
एकदम आहा
तर after that now I am free है।
उहुँ, आहा
मैले चाहिँ ठुलो प्रमोसन पनि पाएँ। प्रमोसन हुँदाखेरि मलाई राम्रो भएपछि म सिनियर नर्समा सम्म भएर अहिले रिटायर भएको। र मेरो दुईवटा छोरीहरू छ, दुईवटा छोरी पनि राम्रो उमा छ, दुईजनै एकजना doctor Merina Shrestha, she is pediatrician in teaching hospital है, कन्सल्टेन्ट छ।
आहा उहुँ, आहा आहा
अर्को चाहिँ नि एरिना श्रेष्ठ रञ्जित, ऊ चाहिँ अहिले युएसएमा, ऊ चाहिँ अहिले एल युनिभर्सिटीमा मास कम्युनिकेसन PhD सकाएर अनि डाक्टर साहब चाहिँ नि उहाँ पनि रिटायर हुनुभएको छ, उहाँ त सिनियर कन्सल्टेन्ट हुनुहुन्छ।
उहुँ, उहुँ, उहुँ।
तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै भनौँ न सेक्रिफाइस गरे पनि आज तपाईँ खुसी हुनुहुन्छ। जुन सेक्रिफाइस छ त्यसले आज धेरैभन्दा धेरै खुसी तपाईँलाई दिएको छ होइन। धेरै धेरै बधाई छ तपाईँलाई। एउटा सेतो लुगा दिदीहरूले लाएको देख्दा होइन, त्यो सेतो लुगाप्रति मोह जागेर होइन त, म पनि टक्क लाएर त्यो लाउन पाए कस्तो हुन्थ्यो भनेर आज तपाईँलाई यहाँसम्म पुर्याएको छ होइन।
धन्यवाद,
म पनि एकदमै धेरै धेरै खुसी लाग्यो तपाईँलाई देखेर होइन। त्यो सेतो लुगा लाएको देखेर आफू पनि आज त्यो के हो भन्ने कुरो थाहा नपाइनु पनि आज त्यो सेतो लुगाले गर्दा त तपाईँ यो ठाउँमा हुनुहुन्छ भन्ने मलाई पनि लाग्यो।
धन्यवाद। त साथै हाम्रो चाहिँ डक्टरहरू सर्जनहरू हुन्थ्यो होइन, सिनियर सर्जन जस्तै अहिले स्वर्गीय डाक्टर एके शर्मा, स्वर्गीय डाक्टर एसके पहाडी, अनि अहिले हुनुहुन्छ उहाँ चाहिँ डाक्टर डिएन गङ्गोल, उहाँहरू यस्तो डाक्टर डली, उहाँहरू यस्तो डेलिकेट मान्छे।
आहा।
हामीलाई त आफ्नो छोरीछोरी जसले काम सिकायो, हामीले उहाँहरूको अन्डरमा बसेर काम धेरै गर्न पायो। उहाँहरूकै उसले गर्दाखेरि हामी चाहिँ यस्तो ठुलो बाटोमा हिँड्न सफल भएँ। र अहिलेसम्म पनि म चाहिँ आफ्नो बहिनीहरूलाई चाहिँ नर्सिङको विषयमा भन्दै जान्छु, नर्सिङको विषयमा एकदम उ गरेर हिँड्छु। अनि अब
आहा, आहा।
त्यति बेला होइन, अब नर्सिङमा गाह्रो हुन्छ, थाहा हुन्छ आफूलाई नाइट ड्युटी हुन्छ, आफ्नो बच्चालाई छोरी छोरी होइन, हामी 12 घन्टा नाइट गर्छ, त्यत्रो चाडपर्व आउँछ, दसैँ आउँछ, तिहार आउँछ, सबैमा हामी नर्सले अरूले छुट्टी पाउँछ, हामी नर्सले कहिले छुट्टी पाउने, डक्टर नर्सले छुट्टी पाउने, हामी हाफ भए पनि जानै पर्ने।
एकदम आहा।
तिहारको दिनमा पनि हामी नाइटै जानुपर्ने, तिहारको दिनमा पनि भाइटिका गर्न नपाइकन हाफ ड्युटी जानै पर्ने। तर त्यो टाइममा हामी अर्को हाम्रा सिनियर दिदीहरू अहिले उहाँ स्वर्गीय हुनु भइसक्यो, नानीमा मेट्रोन भन्ने हुनुहुन्छ, उहाँले के भन्नुभयो भने अब भएन, हामीले अति नै हेला गर्यो, यो त भएन, हामीले पनि त केही त पर्नुपर्छ भनेर हामी चाहिँ फुल छुट्टी माग्दाखेरि उहाँलाई सर्व गरेर पठाइदियो हो कि, उहाँले सर्व गरेर पठायो।
ओहो।
अनि हामी उहाँसँग चाहिँ भने के गर्ने, त्यो समय हामी नेवार केटीहरू काठमाडौँमै थियो हामीहरू क्या, हाम्रो यो ग्रुपमा जम्मा 10 जना छ।
आहा।
एकजना बाङलुङबाट आउनुभएको पीयूष पन्त भन्ने, उहाँ पनि रिटायर हुनु, कान्तिबाट मेट्रोनमा रिटायर हुनु भइसक्यो। अनि उहाँ त बाहिरबाट आएको, अर्को सबै काठमाडौँमा कति चाडपर्व हुन्छ, धेरै मिस गरेँ हामीले के।
आहा।
त्यसको सट्टा मैले अहिले चाहिँ मेरो एकदम ह्याप्पीमा मैले कुनै काममा चाहिँ मैले चाहिँ नि मिस गरेको छैन।
ओहो, त्यो बेलामा मिस गरे, आज मैले कुनै मिस गर्नु पर्दैन, आज म जहाँ पनि जान सक्छु, जहाँ पनि रमाउन सक्छु।
एकदम रमाइलो छ। म चाहिँ अहिले पनि एकदम कसैले मेरो चाहिँ नि सेवामा कसैले मेट्रोन कसैले सिस्टर भनेर मलाई बोलाउन आउनुभयो, मलाई केही मद्दत चाहियो, म एकदम तत्पर छु, मैले गरिरहेको पनि छु।
आहा।
मैले अब मेरो उमा चाहिँ म आई हस्पिटल फर्स्ट एस्टाब्लिसमेन्ट जाँदाखेरि त्यहाँ मैले उद्घाटन गराएको मेरै उबाटै है, त्यहाँबाट गएको पहिले परीक्षा सरकार भन्छु नि हामीले होइन, परीक्षा सरकारले चाहिँ उद्घाटन गराइदियो, मै फर्स्ट मेट्रोन भएर गएँ।
आहा, आहा।
त्यसपछि ब्लू क्रस हस्पिटल प्राइभेटमा म आफ्टर रिटायर त्यो पनि मैले सेटल गरिदिएँ, राम्रै चलिरहेको छ। डेन्टल कलेजमा अस्पताल खोल्यो, मलाई बोलायो, मैले त्यहाँ पनि सेटल गरिदिएको छु। गाउँ गाउँमा म मेगडीमा गएर चाहिँ हेल्थ क्याम्प गर्न जान्थेँ।
आहा।
हेल्थ क्याम्प जान म हिँडेर जाने, 6 घन्टा 8 घन्टा हिँडेर गएर आएँ, जुम्लासम्म पुगेँ। जुम्ला ठाउँमा मैले बच्चा लिएर कत्रो दुःख भयो होला त्यो टाइममा।
ओहो, एकदमै।
प्लेन चाहिँ नि हप्ताको 2 चोटि, हप्ताको एकचोटि भन्ला आउने, त्यो पनि कहिले हिउँ पऱ्यो भने कहिले हुने, एकदम उड्या। तर फ्यामिली सपोर्ट, सबभन्दा ठुलो फ्यामिली सपोर्ट। फ्यामिलीले जहिले पनि मलाई इन्करेज, तिमी पढ, तिमी के गर्नुपर्छ गर भन्ने। त्यतिको सिलसिलामा मैले माथि गएर मैले चाहिँ नि ट्रेनिङ गर्न पाएँ, बाहिर गएर ट्रेनिङ पनि गर्न पाएँ। मैले युकेमा गएर मेरो स्टडी गर्न गएँ, युकेबाट राम्रै मेरो स्टडी गरेर आएँ। यहाँ पनि मैले पोस्ट ग्रेजुएटमा बिएनको फर्स्ट ग्रुपमा, हामी भनौँ न बिएनमा नेपाली नर्सिङमा चाहिँ पहिले ब्याचलर छैन, ब्याचलरमा म फर्स्ट ग्रुप भनौँ न है साथीहरू, ब्याचलर पहिले त्यति बेला त्यो पनि बेलायतबाट आएर मिस बेन्थल र मिस फ्रेजर भन्ने दुईजना आएर उनीहरूले ब्याचलर खोल्न आएर हामी फर्स्ट ब्याच थियौँ।
आहा। एकदम।
त्यसपछि त हामी टिचिङ हस्पिटल खोल्यो, त्यहाँ त्यता गयो। त्यतिकैमा म चाहिँ स्पेसल मेरो चाहिँ अपरेसन थिएटरमै मात्रै मेरो काममा बर्ता भयो। गाह्रो छ, आइमाईले काम गर्नु गाह्रो छ नि।
एकदमै। आइमाईले काम गर्न गाह्रो छ, भगवान जस्तो श्रीमान पाए निलशोभाजी जस्तो बन्छ मान्छे भनेर मलाई विश्वास भयो
एकदम धन्यवाद। त्यो हो, यो त पोजिटिभ थिङ्किङ, जहिले पनि म गर्न सक्छु, म गरेर देखाउँछु भन्ने हुन्छ नि
है। एकदमै गरेर देखाउँछु पनि भन्नुभयो, तर नेपालमा गरेर देखाउँछु भने जब फ्यामिली भनेको फर्स्ट अफ अल श्रीमान हुन्छ होइन, जब श्रीमानले सपोर्ट गर्दैन तब त्यो नारीप्रति जतिसुकै सपना भने चकनाचुर हुन् कि त त्यो घर छोड्नै पर्छ, हो कि होइन त होइन।
पर्छ।
तर धेरै भाग्यमानी हुनुहुन्थ्यो, धेरै धेरै खुसी लाग्यो। तपाईँको श्रीमानजीलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँ पनि डाक्टर नै हुनुहुन्छ होइन। त तपाईँसँग फेरि पनि प्रस्तुतिमा कुराकानी गर्ने नै छौँ। त मित्रहरूलाई प्रस्तुतिमा यो सुमधुर गीत, गीतपछि व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
मित्रहरू, तपाईँ सुन्दै हुनुहुन्छ नारी आवाज अनि म छु दिव्य तपाईँको साथमा र व्यापारिक विश्रामपछि पुनः स्वागत छ तपाईँ सम्पूर्ण मित्रहरूलाई। र आजको बसाइ, आजको प्रस्तुतिमा तपाईँलाई थाहा छँदैछ को हुनुहुन्छ भनेर, फेरि पनि भन्छु जो चाहिँ अहिले भर्खरै सुन्दै हुनुहुन्छ। आजको प्रस्तुति, आजको बसाइमा हुनुहुन्छ समाजसेवी तथा इनर व्हील क्लब अफ राजधानीका अध्यक्ष हुनुहुन्छ र सिनियर नर्सिङ अफिसर हुनुहुन्छ निलशोभा श्रेष्ठजी। तपाईँलाई पनि व्यापारिक विश्रामपछि पुनः स्वागत छ हाम्रो बसाइमा।
धन्यवाद।
निलशोभाजी, जुन तपाईँले हुन्छ नि यो इनर व्हील क्लब अफ राजधानीमा काम अध्यक्ष हुनुहुन्छ, यो चाहिँ यसले चाहिँ के के गर्छ, के कस्तो काम गरिरहेको छ आजसम्म, के कस्तो छ त यसको विषयमा भन्नुपर्दा?
यो राजधानी नर्सिङ पछि मैले चाहिँ नि यो रिटायर पछि अब मेरो आफ्नो सोसियल वर्करमा हेल्थ सम्बन्धी त छँदैछ। मलाई कसैले हेल्प गर्न आयो भनेदेखि, माग्यो भने म हेल्प गर्न जान्थेँ। उसले पनि ल फल्ना यसो भइरहेको छ, मैले कन्सल्टेन्ट दिन सक्छु क्या, के गर्ने, कस कहाँ जाने, कस कहाँ नजाने, को डक्टर थियो, त्यो सबै मलाई सोध्न आउनुहुन्थ्यो, जो मसँग विश्वास गर्नुहुन्थ्यो होइन, मैले भनेर पठाउने। मेरो आफ्नो सिनियर जुनियर सबैलाई पनि मैले एकदम धेरै रिलेसन राखिरहेको छु। त्यसपछि मैले मेरो साथी एकजना डक्टर, मेरो श्रीमान चाहिँ रोटरी क्लबमा जोइन गर्नु सक्नु भएपछि हामीहरू लेडिजहरूलाई पनि, वाइफ्सहरूलाई पनि बोलाउँथ्यो त्यहाँ। बोलाएर तिनी हामीलाई एन भन्थ्यो, हामी चाहिँ नि उहाँको पछि पछि लाएर हिँड्ने। अनि उहाँहरूले जहाँ लगे पनि पार्टी जाने, यस्तो गर्ने। मैले त्यो रोटरी क्लबमा पनि मैले पछि मलाई मन पर्दैन थियो क्या, किनभने मैले रोटरी क्लब हुँदाखेरि अर्को क्लब लायन्स क्लबमा पनि मैले धेरै काम गर्ने मौका भयो। तर तिनीहरूले हामीलाई चाहिँ नि क्याम्प गर्दाखेरि बोलाउँथ्यो, अपरेसन थिएटर स्पेसल भएकोले यसो क्याम्प गराइदिनु पर्यो भन्छ, जान्थेँ। तर त्यहाँ चाहिँ के हुन्थ्यो भने हामी काम गर्ने बेस गरी हामीलाई चाहिँ पैसा दिएर पठाउँथ्यो दिनभरिको चार्ज। त्यसपछि बेलुका ठुल्ठुलो पार्टी गर्थ्यो होटलमा, खायो पियो आयो। अनि मैले पनि यो रोटरी क्लब लायन्स क्लब भनेको त यस्तै पार्टी खाएर हिँड्ने, धेरै पैसा वालकै मात्रै जस्तो लाग्छ, पैसा वाल खर्च गर्न नसक्ने, जान्न नसक्ने जस्तो लाग्यो। तर मैले बुझ्दै आएपछि चाहिँ मैले पछि रोटरी क्लबमा मेरो डाक्टर साहब जानु भइसकेपछि के जाने त्यहाँ काम नि काजको त्यो पार्टी सार्टी त्यस्तो होइन भने हाम्रो चार्टर प्रेसिडेन्ट राजेन्द्र बहादुर दाइले चाहिँ एकदम हामीले सबै कुरा एक्सप्लेन गर्नुभएको छ।
एकदम।
यो समाजसेवी हो, यो त एउटा ठुलो क्लब, अन्तर्राष्ट्रियमा ठुलो क्लब हो, यहाँ चाहिँ व्यापारीहरूले यो त समाजसेवा पनि गर्ने, त्यसपछि चाहिँ नि आफ्नो व्यक्तित्व पनि विकास हुन्छ, सबै साथीभाइसँग मिल्छ, भेटिन्छ भन्ने कुरा भइसकेको थियो। त्यति बेला हामीलाई पनि अब एनबाट अनि इनर व्हिल हाम्रो अलग्गै छुट्टै डिस्ट्रिक्ट खोल्ने भन्ने कुरा भयो होइन। डिस्ट्रिक्ट खोल्ने भनेपछि हाम्रो चाहिँ नि मेन चाहिँ नि डिस्ट्रिक्ट खोल्दाखेरि हाम्रो यो इनर व्हिल खोल्दाखेरि मेरो साथी क्लबको हाम्रो रोटराइन प्रकाश मान प्रधान भन्ने हुनुहुन्छ, उहाँको मिसेस जय उमा प्रधान स्वर्गीय हुनुभयो, उहाँ मेरो पनि साथी। उहाँले भने आउनु पऱ्यो तिमीहरू पनि आऊ, हामी अब इनर व्हिल पनि अलग्गै खोल्ने, हाम्रो यो एउटा ठुलो चाहिँ वुमेन्स अर्गनाइजेसन, इन्टरनेसनलको ठुलो अर्गनाइजेसन हो, संसारमा सबभन्दा ठुलो अर्गनाइजेसन, त्यहाँ हामी पनि अब इनर व्हिल पनि खोल्ने भनेर उहाँ सबभन्दा पहिले स्वर्गीय हुनुभयो अहिले चाहिँ है, उहाँ चाहिँ चार्टर प्रेसिडेन्ट भएर हामीहरूलाई इनर व्हिलमा चाहिँ प्रवेश गराउनु भयो। अहिले थाहा भयो कि इनर व्हिलले चाहिँ नि यस्तो गर्ने होइन रहेछ, ठुलो समाजसेवा हेल्थ सम्बन्धी हरेक काममा जहाँ निडेड छ हामी साथी बनाउने, सबभन्दा एकदम राम्रो फ्रेन्डसिप भयो। पहिले त म नर्स हुँदाखेरि नर्स मात्रै चिन्थेँ नि मैले, नर्सकै कुरा हुन्थ्यो, नर्सकै डक्टरको बिरामी अर्को कुरा मलाई त्यति ऊ छैन, एक्सपोज छैन होइन।
एकदम। आहा।
अब अलिअलि पढेको र खबर सुनेको भरमा भयो। अनि पछि अहिले साथीहरू कोही इन्जिनियर भयो, कोही पाइलट छ, कोही को छ, सबैसँगको आइडिया सेयर गर्ने, हामी एकदम फ्रेन्डसिप बनाउने, यो सबभन्दा ट्रु फ्रेन्डसिप है त्यो भयो।
आहा।
अनि त्यसपछि हामीले चाहेको ठाउँमा हामीले चाहिँ सर्भिस गर्न जाने, कसैलाई हेल्थ समस्या, कसैलाई अब जस्तै अहिले भिक्टिम, फ्लड भिक्टिममा गएँ हामी, पहिले पनि डिजास्टर भिक्टिममा हामीले चाहिँ सक्यो भने राजेन्द्रले भन्छ सक्नेले मन छैन भने धन, धन नभए मन दिनु भनेको छ कि सक्नेले पैसा दिने, पैसा नभए आफै आफै गएर काम गर्थेँ मैले, हामी होइन गरेँ, त्यो ठाउँ ठाउँमा गएर पनि आएँ।
आहा।
त्यसपछि साथीहरू भयो, हाम्रो इनर व्हिल क्लब खोलेपछि हाम्रो एकदम रमाइलोसँग अहिले पनि हाम्रो धेरै कार्यक्रम गरिरहेको छु। हाम्रो सबभन्दा पहिले चाहिँ यो इनर व्हिल क्लबको फाउन्डर मिसेस ओलिभर गोल्डाइन भन्नेले यो चाहिँ बिलाइटको म्यान्चेस्टरको हुन्छ, उहाँ पनि एउटा नर्सै हुनुहुन्छ। नर्सै हुँदाखेरि झन् मलाई त ओहो यो उहाँ पनि नर्स, म त एकदम राम्रै राइट मान्छे परे जस्तो लाग्छ कि मैले इनर व्हिल क्लब जोइन गर्दाखेरि नि है।
आहा।
उहाँ पनि एकदम ठुलो व्यापारीको हुन्थ्यो। अनि उहाँले खोल्दाखेरि सबै बेलायतदेखि आएर अहिले हाम्रो इन्डिपेन्डेन्ट इनर व्हिल क्लब भन्ने छ हाम्रो चाहिँ नि 350 नम्बरबाट डिस्ट्रिक्ट, हामी अब डिस्ट्रिक्ट इन्टरनेसनल भएकोले हामीले डिस्ट्रिक्टमा ठाउँ ठाउँमा हामी साथीभाइसँग इन्टरनेसनल कम्युनिकेसन गरिरहेको छु। हामी अस्ति जस्तै भूकम्पको पीडितमा हामीलाई धेरै सहयोग पनि आयो, भूकम्प पीडितबाट नि लाई सहयोग गर्ने भने इन्टरनेसनल उनीहरूको पनि अब इन्डियामा त 50औँ वर्ष भइसकेको एउटा एउटा क्लब है, हामी त 2009मा मात्रै हामी चार्टर हुनु पाएको है।
आहा।
जय उमा हुनुहुन्थ्यो मेरो साथी, एकदम उहाँकोलाई मिस गर्नै सक्दैन हामीले, उहाँै हो हामीलाई चाहिँ नि डोराएर लगिजाने मान्छे इनर व्हिल बनाउनेमा। अहिले उहाँ चाहिँ नि एकदम चाँडै नै बित्नुभयो, उहाँलाई धेरै धेरै मिस गरिरहेको छौँ हामीले, उहाँलाई है संवेदना पनि छ।
आहा।
त्यसपछि हामी यो चार्टर खोलेपछि अनि साथीभाइहरू हामी हरेक हप्तामा एकचोटि मिटिङ गर्ने, मिटिङमा चाहिँ नि सबै कुरा दुःख सुख नि सेयर भयो, कसरी अब हामीले चाहिँ समाजमा कहाँ कहाँ के पर्छ भन्ने कुरामा जान्छु। हाम्रो ठुलो प्रोग्रामहरू छ, कहिले स्कुलको बच्चाहरूलाई हेल्प गर्न जाने, कोही चाहिँ नि यो अहिले रिसेन्टली हामीले चाहिँ के गर्यो भने एउटा कार्यक्रम यो गाई माताको महिमा भनेर श्री स्वामी कृष्ण किरण कृष्ण श्रेष्ठज्यूबाट चाहिँ नि यो गोमाताको चाहिँ संरक्षण गर्नु पर्यो। यो अहिले त ठाउँ ठाउँमा छोडिरहेको छ, हामीले चाहिँ नि राम्रो कम्पोस्ट मल पाएन, वही गाई माताहरूकै गोबरले त हामीले राम्रो कम्पोस्ट मल पाउँछ। अहिले त सबै यो पेस्टिसाइड सामान दिएर हामी कति रोगी भइरहेको छु। त्यसैले त्यसमा आउनु भने मैले क्लबमै हाम्रो रोटरी र हामी इनर व्हिल मिलेर एउटा रिसेन्टली एउटा कार्यक्रम गरेर सबैलाई चाहिँ अलि जनचेतनाको, अनि उहाँहरू पनि खुब खुसी भएर छ। हामी रोटरी दाइ भाइहरू पनि खुब खुसी, हामीले इन्भिटेसन गरेका थियौँ। अनि त्यसपछि हामी यस्तै गरेर इनर व्हिल हरेक वर्षमा हामी चाहिँ पैसा उठाउने, आफ्नै पैसा, म त रिटायर मान्छे, अब एक दुई पैसा छँदैछ होइन, त्यो एक दुई पैसाले चाहिँ नि हामीले कतै कतै यस्तो चन्दा गर्ने, चन्दा उठाउन जाने, फन्ड रेजिङ गरिदिने, फन्ड रेजिङ गरिब बच्चाहरूलाई चाहिँ कहिले खुवाउन जाने, गरिब त्यो आमा बाउ वृद्ध आश्रममा गएर वृद्ध आमाहरूलाई केही गर्नुपर्छ भने हामी सोधेर आउँथेँ।
आहा।
अहिले चाहिँ एल्जाइमर त्यस्तो भइरहेको छ होइन, डिमेन्सिया डिजिज भएका बुढाहरूलाई पनि बुढीहरूलाई पनि हामी हेर्न जान्थ्यौँ, उनीहरूलाई केही सहयोग चाहिन्छ भने we can do the nursing also है।
अनि यो जुन तपाईँ इनर व्हीलमा क्लबमा हुनुहुन्छ होइन, यसमा आबद्ध अरूले हुनको लागि चाहिँ के के गर्नुपर्छ, के कस्तो छ यसको?
उहाँ त्यहाँ हुनलाई चाहिँ हामी आफ्नो एउटा परिचय पत्र लिएर हाम्रो इनर व्हीलमा आएर म पनि यस्तो इनर व्हील इच्छा छ, मैले यो यो गरेको उसको बायोडाटा हेर्नु हुँदो रहेछ अध्यक्षजीले हेर्ने, त्यसपछि चाहिँ नि आयो भने उहाँले सबै ब्रिफिङ गरिदियो। अलिक समय दिनुपर्छ, हामी कहीँ कहीँ जानु पऱ्यो भने हामी तयार भएर समय दिएर यस्तै गरिरहेको छु।
समय दिनुपर्छ, समय आउनुपर्छ।
सबै पैसा मात्रै होइन रहेछ होइन, पैसाले मात्रै सबै काम चल्ने, मन हुनुपर्छ क्या होइन, मन हुनुपर्छ।
एकदम। आहा।
राजेन्द्र दाइ भनेको सुन्छ, मन दिनेले मन दिने, धन दिनेले धन दिनेले होइन।
एकदमै।
अब मन मात्रै भएर धन छैन भने पनि अलिकति अप्ठ्यारो हुने रहेछ, धन धेरै हुने मन नहुने पनि हुन्छ होइन है।
एकदमै।
त्यसैले चाहिँ नि यस्तै गरेर बितिरहेको छ।
निलशोभाजी, आजसम्मका दिनसम्म तपाईँले धेरै गरिराख्नु भएको छ होइन, तर पनि नेपाल जस्तो देशमा चाहिँ नारीलाई जे होस् अलिकति गाह्रै पर्छ, अलिकति धेरै नै गाह्रो पर्छ घर गृहस्थी सम्हाल्दै होइन, जसो तसो केही नभने पनि केही न केही आइलाग्छ, आइपरिहाल्छ होइन। तर पनि आजको दिनसम्म तपाईँ नारी भएर अगाडि बढिराख्नु भएको छ, गरिराख्नुहोस्, कता न कता तपाईँलाई चाहिँ पुरुषहरूले चाहिँ के के सुनाएको यस्तो उस्तो होइन, नारी भनेर के सुनायो, के त्यस्तो भनेको छ कि छैन तपाईँलाई चाहिँ के कस्तो छ?
ए एकदम छ, तर त्यसमा मैले हाँसेर तार्छु नि होइन। आमा हो नि, नारी भनेको आमा, तिमीलाई जन्माए पनि त्यही आमाले हो, किन हेप्ने, कुरै छैन। भोलि त्यही नर्स चाहिन्छ तिमीलाई होइन, लास्ट अन्तिमसम्म पनि नर्सकै केयर गरेर जानुपर्ने छ। यो नै हो मान्छे होस् न है, नर्सकै हातमा पर्छ। त्यो हेपेको कुरामा हेप्दै त्यो मूर्खले मात्रै गर्छ क्या, त्यो मान्छे चाहिँ जनचेतना नभएको र त्यो अस्ति अलि त्यो अल्लारेहरू टाइममा त हामी पनि अल्लारे भएको होला होइन, त्यति बेला कलेज जान्थ्यो, हाहु गरेर आउँथ्यो, त्यति बेला अर्कै कुरा भयो। तर अहिले त्यस्तो चाहिँ नि छैन, अहिले त एकदम राम्रो एडभान्स नर्सिङ भइसक्यो। नर्स हुनलाई एकदम गाह्रो छ अहिले है, यस्तो कम्पिटिसन गएर नर्समा नै अहिले त आइएससी पास गर्नु पर्यो, बिएससी नर्सिङ गर्ने छ, एडमिनिस्ट्रेटर हुनलाई यताउता ठुलो एडमिनिस्ट्रेसन हुनलाई बिएन नर्सिङ भयो, यता वार्ड म्यानेजमेन्ट गर्नलाई, त्यसपछि एमएससी नर्सिङ छ, पिएचडीहरू छ, धेरै भइसक्यो। उहाँहरूको स्पेसल स्पेसल कोर्स छ क्या। पहिले चाहिँ नि एउटा नर्स हुन साथै ए उसले त काम अडाएको मात्रै गर्ने, त्यो होइन। अहिले ऊ त एकदम अहिले चाहिँ इन्टेलेक्चुअल पर्सन हो, उसले चाहिँ धेरै कुरा डिसिसन गर्न सक्छ। अब अमेरिका जाऊ, बेलायत जाऊ, तपाईँले अस्ट्रेलिया जाऊ, नर्सहरूको ठुलो उमा छ। तर त्यहाँ पनि केयर गिभर भनेर खालि केयर मात्रै गर्ने पनि छ, र अर्को एडभान्स कोर्स भनेर आफू टिचर, नर्सिङ टिचरहरू धेरै छ।
आहा।
तर उसले चाहिँ धेरै एडभान्स कोर्सहरू, कोही चाहिँ स्पेसल आइसियु, कोही हार्टको मात्रै नर्सिङ गर्ने छ, कोही ब्रेनको मात्रै यस्तो न्युरोको, कोही चाहिँ जनरल नर्सिङ, पेडियाट्रिक नर्सिङ, धेरै डिफ्रेन्ट डिफ्रेन्ट, आईको मात्रै नर्सिङ होइन। त्यो भएको हुनाले अहिले धेरै राम्रो स्कोप पनि छ। अहिलेको लाइफ धेरै फेसिलिटी पनि छ, पहिले जस्तो होइन क्या। पहिले हाम्रो एउटा मैले काम गर्दाखेरि उस टाइममा होइन, उस टाइममा नर्सहरू कम छ, केरलाको नर्सहरू आएर, सिस्टरहरू आएर काम गर्नु, उहाँको भाषा नबुझ्ने, उहाँहरू एकदम स्ट्रिक्ट मान्छे, उहाँहरू असाध्यै स्ट्रिक्ट हुनुहुन्छ कि नर्सिङमा नि, एकदम स्ट्रिक्ट, उहाँहरूले कुरा नबुझ्ने, उहाँहरू के भने उताबाट काम गरे यो राम्रो गरेर जाउँ भन्ने गर्ने।
आहा। आहा।
तर यहाँको मान्छे थाहा छैन कहाँ कहाँको परदेशी आएछ, हामीलाई यस्तो भनायो उस्तो भनाएन। तर हामी उहाँको पछि लाएरै बसेको मान्छे है। हामीले चाहिँ त्यो सिस्टर कोरेल मारियममा मैले थाहा छ कि सिस्टर कुर्बेला भन्ने, कुर्बेला थ्रेसियममा के के यिनीहरूको अलि मारियममा यिनीहरू बाहिर केरालाको नर्स भने संसारमा पपुलर, उनीहरू चाहिँ सेवामा, उनीहरूको सेवामा त्यस्तो पपुलर।
आहा। आहा।
साथै चाहिँ नि मैले उनीहरूसँग पनि काम गर्ने मौका पाएको थिएँ है। अनि स्पेसल स्पेसल कोर्स गर्न पायो अहिले। अनि स्पेसल मैले त अब अपरेसन थिएटरमै भएको हुनाले अब बिरसमा अपरेसन थिएटरमा फर्स्ट ल्याप्रोस्कोपी गरिराखेर मै नै इन्चार्ज। तर हाम्रो के छ भनेदेखि नि नर्सहरू जहिले पनि स्क्रिनको ब्याक साइडमा मात्रै छ क्या, कहिले पनि फ्रन्ट आउनु दिँदैन।
आहा।
किन जहिले टिममा त टिम वर्क हो नि यो त। अहिले ल त केही कुनै हार्टै अपरेसन होस् जसको नर्स बिना उनीहरूले एउटा सिउरो पनि राख्न सक्दैन, हो कि होइन?
एकदमै। आहा।
तर अनि हामी त्यो कुरा अलिक कहिले काहीँ डिस्कस हुन्छ क्या। तर कोही मान्छे त एकदम तपाईँ बिना हामी गर्नै सक्दैनौँ, यो त इनर व्हील हामी भन्छौँ उसले, उनी हाम्रो त हो नि चार पाङ्ग्रे हुन्छ है।
आहा।
तर जस्तै पनि लता मङ्गेशले गीत गाउँदाखेरि जति त्यो म्युजिसियनहरूको इम्पोर्टेन्ट छ नि, त्यो न्यु नहुँदाखेरि त्यो लता मङ्गेशले गीत गाउनु कति गाह्रो छ।
आहा।
तर म्युजिकले गर्दाखेरि सुनमाथि सुगन्ध नि हो क्या न, मिठो हुने त्यो म्युजिकले हो नि, त्यस्तै हो।
एकदमै।
त्यसैले हामी बिना उनीहरूले पनि छ नि, उनीहरूले एउटा हामी त प्यारलर हिँडिरहेको छौँ। अहिले धेरै एडभान्स भइसक्यो।
तर अहिले ढाँचो, अहिले त डिस्कस गर्न सक्छौँ आफूले पनि। अहिले त सबै मान्छेहरू इन्टरनेट हेरेर, गुगल हेरेर आफ्नो नर्सिङ विषयमा सो हेरेछ, डिजिजको विषयमा हेरेछ होइन। डिजिजको विषयमा उसले चाहिँ केही भन्यो भने उसले चाहिँ उसँग डिफेन्स गरेर झगडा गर्न सकिन्छ। पहिले पहिले जे भन्यो अँ अँ मात्रै भनेर बसिया जस्तै क्या
आहा, आफ्नो विचार राख्यो भने सरुवा गरिदिन्थ्यो।
सर्व भयो नि त हाम्रो।
एकदमै।
हेर्नुहोस्, अब हामीले त्यस्तो दुःख पायो न, हामीलाई चाहिँ नाइटको पहिले एलाउन्स थियो, अहिले पहिले नाइटभरि काम गरेँ। अनि त्यति बेला अब हामी त नर्सहरू कम्ती पनि, स्पेसल नर्सहरू कम्ती छ। अनि मेरोभन्दा सिनियर दिदी हुनुहुन्छ यता इन्द्रमाया पाण्डे भन्ने, उहाँ मेरो गुरुमानी हो, उहाँ पनि क्षेत्रपाटी बस्नुहुन्थ्यो होइन। रात दिनभरि हामी काम गरेर जान्छ, कम्ती मान्छेले उयो गरिरहेको छु के।
आहा
अनि घरमा पुग्नु पाएको छैन, ल अहिले इमर्जेन्सी आयो, तुरुन्त आउनु पऱ्यो भने खाना नपिउने दगुरेर जान्थेँ, न नाइट भन्न पाउने। हामी कहिले पनि नेगेटिभमा सक्दैन भन्ने त्यस्तो डिमान्ड कहिले भएन। हामीले त बिरामीलाई राम्रो होस्, बिरामी राम्रो भएर जाओस् भन्ने विचार छ के।
आहा
त्यतिमा हामीले थकाइ पनि लागेन कोही, त्यस बेला तरुनी पनि थियो होइन, त्यति बेला हामी अलिक स्ट्रेन्थ पनि भइसक्यो।
आहा
अनि तर घरमा पनि आफ्नो सोसियल हेर्नुपर्ने, समाजमा आफू बसिएको घर परिवारमा हेर्नुपर्ने, चाडबाडमा चाहिँ नि सबैको छुट्टी हुन्छ, हामी छुट्टी मनाउनु पाएन। तर ठिक छ, त्यो जे गरे पनि अब आफ्नो रमाइलोसँगै बित्यो। घरमा चाहिँ नि कसैको नभए जागिर जसो पनि भने सुन्यो होइन, त्यस्तै भयो नि। त्यति बेला जागिर पनि कम्ती पैसा, त्यो पनि रमाइलोसँग।
आहा,
अहिले नर्सिङ होम छ्यास छ्यास थियो, जति काम गरे पनि नपुग्ने मान्छेलाई के।
एकदमै।
त्यो समय त्यस्तै थियो। हामी जागिर खाँदाखेरि 275 रुपियाँ थियो महिनाको, त्यो पनि वालठाल है। अहिले मान्छेको 50,000 तलब तै पनि पुग्दैन होइन।
पुग्दैन, एकदमै एकदमै।
अब यस्तो यो त समय अनुसारको हो, समय अनुसार गयो, त्यस्तोमा केही छैन। यसमा चाहिँ खुसी नै साथ चाहिँ बितेको छ।
आहा,
नर्सिङ प्रोफेसनमा एकदम राम्रो एडभान्स भइरहेछ। जो मान्छेले नर्सको उमा हुन्छ त्यो चाहिँ भाग्यमानी ठान्छु म त के। हरेक कुरा घरमा भनौँ न, कोही बिरामी भयो भने अरूले के भने नर्सैलाई खोज्न आउँछ नि त घरमा। सासु बिरामी पनि नर्स दगुर्नुपर्छ, ससुरा बिरामी पनि छ हुँदैन, छोरा इन्जिनियर पाइलट भयो के गर्ने, फल्ना बुहारीलाई बोलाउन भन्छ, हो कि होइन?
एकदमै।
त्यस्तो त्यस्तो
जे जस्तो भन्यो भने अन्ततगत उही चाहिन्छ।
उही चाहिन्छ, किन उसले थाहा पाएको। तर गाह्रो छ नर्सलाई, कति इरिटेट हुन्छ, किनभने धेरै काम लोड हुन्छ, मान्छे कम हुन्छ, के मात्रै सम्झिने उसले त्यत्रो 75 भने।
आहा
तर मान्छेको बिरामी भएपछि तपाईँ त सबभन्दा इम्पोर्टेन्ट बिरामी हुन्छ कि तपाईँको निम्ति।
आहा
तर नर्स डिसिसन गर्नु चाहिँ कि कुन चाहिँ इम्पोर्टेन्ट, जो मान्छे सिरियस छ त्यसलाई चाहिँ मेरो बिरामी हेर्न आउने कति हप्काउने, कोही कोहीसँग झगडा पनि हुन्थ्यो होला, झगडा पनि गर्थ्यो। अनि नर्सले छुच्चा पनि भन्थ्यो, त्यो छुच्चा भएको मलाई कहिल्यै भन्दैन, किनभने ऊ तपाईँ बिरामी भएर तपाईँ नै इम्पोर्टेन्ट हो नि, मेरै बिरामी सबभन्दा सिरियस।
आहा,
तर डिसिसन त उसले हो नि, जुन मान्छे सिरियस छ त्यसलाई भर्ता केयर गर्नु खोज्छ, मान्छे हुँदैन। त्यस्तो गरेर दुःख सुख गरेरै बिताएको हो।
धेरै धेरै खुसी लाग्यो होइन तपाईँको कुरा सुनेर। फेरि पनि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ। त मित्रहरूलाई अहिले हामी ब्रेकमा छौँ, ब्रेकपछि आउने नै छौँ, हामीलाई सुन्दै गर्नुहोला। नारी आवाज सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ र निलशोभाजी तपाईँलाई पनि व्यापारिक विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
धेरै तपाईँका भोगाईहरू सुन्न मन थियो, तपाईँको भोगाईबाट इन्सपायर भएर होइन, जस्तो सुकै दुःख सुख आए पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सुनेपछि झन् ऊर्जा थपिन्छ भनिन्छ नि, त्यस्तै धेरै सुन्न बाँकी थियो, तर के गर्ने समयसँगै चल्नु पर्ने रहेछ होइन। निलशोभाजी, अब तपाईँको भावी योजना चाहिँ के छ? समाजसेवी भएर नै अगाडि बढ्नुहुन्छ कि के कस्तो छ त?
म एउटा नर्स भएको कारणले नर्सिङमै मैले बढ्ता चाहिँ नि मेरो फोकस हुन्छ नि है। मलाई चाहिँ नर्सिङमै बढ्ता मेरो साथीभाइले कसैलाई चाहिँ नि कुनै हेल्थको समस्या ल्यायो भने एनी टाइम कुनै मेरोसँग चाहिँ सल्लाह गर्न आउनु म एकदम तयार छु। र चाहिँ हेल्थ ठिक गर्न चाहिँ नि वेल्थ भएर मात्रै हेल्थ ठिक हुने, त्यसै कारण योगा सबभन्दा अहिले मेडिटेसन भेरी इम्पोर्टेन्ट है। No health without mental health, सबभन्दा मेन्टल ठिक पनि हुनु पर्यो है मान्छेलाई। तर मेरो प्लान अनुसार चाहिँ मैले अब यही मेरो इनर व्हिलमै म कन्टिन्यू गरेर बस्छु। मैले सकेको चाहिँ नि आफ्नो साथीभाइले अर्को पनि इनर व्हिल मेम्बर बनाउँछु र चाहिँ नि समाजको सेवा गर्ने मौका फेरि फेरि पाउँछ पनि गरिरहेको छु। तर म चाहिँ नि कुनै उमा पऱ्यो भनेदेखि म जहाँ पनि तयार छु है। म धार्मिकमा पनि त्यत्तिकै गइरहेको छु। मैले इन्डियामा पनि सबै ठाउँको गुरुहरूको दर्शन पनि गरिसक्यो, हेर्नुहोस् है, है सबै है सबैको मैले ज्ञान गुण पनि लिएको छु।
एकदमै एकदमै भाग्यमानी हुनुहुन्छ तपाईँ, त्यो त म त भन्नै पर्छ है।
त्यो त आफूले डिसाइड गर्ने कुन चाहिँ ठिक गर्ने बेसाइड, त्यसमा चाहिँ नि यहाँ त्यस्तो गरेर मेरो चाहिँ यही इनर व्हिलबाटै म
आजसम्मका दिनसम्म पनि तपाईँ खुसी हुनुहुन्छ, म्यारिड गरेपछि पनि खुसी हुनुहुन्छ, किनकि भगवान जस्तो श्रीमान तपाईँले पाउनु भएको छ होइन। धेरै धेरै बधाई छ। अबका दिनहरू पनि जब जब तपाईँले जे गर्नुहुन्छ त्यहाँबाट सफलता मिलोस्, तपाईँलाई सधैँभरि खुसी नै खुसी मिलोस्, यही भन्न चाहन्छु। र अहिलेसम्म सुनिरहनु भएको मित्रलाई के भन्न चाहनुहुन्छ?
मित्रहरू जसले सुनिराख्नु भएको छ एफएम, धेरै धेरै धन्यवाद छ। र एउटा आइमाई नारी भनौँ न है, आइमाई नारी अब एउटै हो। हामीले चाहिँ आफ्नो समाजमा जेन पर्दाखेरि पनि आफू चाहिँ नि अघि सरेर नै उसले भन्ला उसले गर्ला भन्ने गर्नु हुँदैन। आफूले सकिएको सबैले सेवा, सबभन्दा सेवा गरेको माथि मेवा पाइहाल्छ रहेछ कि। सेवा गर्नु धर्म हो, सबभन्दा सेवा नै धर्म हो होइन। तर कसैलाई कसैलाई के भने यो हेलचक्राइँ गराएर यो बिरामी यस्तो उस्तो भन्यो भने जो मेरो सम्पर्कमा आउँछ मैले उहाँले पार्टिस कहिले पनि गर्दैन। म एउटा आफ्नो चाहिँ निस्वार्थ भावले चाहिँ म सकिएको चाहिँ उहाँले चाहिँ सेवा तत्पर पनि छु। मैले पनि अहिले साथीभाइसँग म त्यही कुरा गर्छु। तर एज ए चाहिँ म इनर व्हिल मेम्बर भएको कारण मेरो इनर व्हिललाई पनि म प्रगति गर्न जाने, योभन्दा राम्रो राम्रो ठुल्ठुलो मेरो योजना गरेर इन्टरनेसनलमै जाने र गरिराखेको गर्ने विचार छ,
गर्ने विचारमा छु, गर्ने छु भन्न चाहनुहुन्छ।
गर्नेछु।
ओके निलशोभाजी, तपाईँले जे जे गर्नुहुन्छ सफलता मिलोस् यही भन्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर व्यस्त भएर पनि यहाँसम्म आइदिनु भयो, दुःख गरी गरी आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि, मलाई यहाँसम्म बोलाएर मेरो एउटा सानो कुरा गर्नलाई बोलाउनु भयो। एउटा नर्सिङ पेसाको विषयमा मलाई अलिकति भन्न इच्छा थियो, सबैले सुनिराख्नै भएको होला है एउटा, त्यसकारण पनि मैले धेरै धेरै आभारी छु तपाईँलाई पनि, धेरै धेरै धन्यवाद छ सकल तपाईँको एफएम परिवारलाई पनि।
त मित्रहरू, आजलाई प्रस्तुति नारी आवाजको समय सकिसकेको छ। आजको बसाइमा हुनुहुन्थ्यो समाजसेवी, इनर व्हील क्लब अफ राजधानीका अध्यक्ष अनि सिनियर नर्सिङ अफिसर हुनुहुन्थ्यो निलशोभा श्रेष्ठजीसँग हामीले जे जति कुरा गर्यौं तपाईँले सुन्नुभयो र उहाँले भोगेका भोगाईहरूबाट केही कुरा सिक्नुभयो होला र ती सिकाइहरू चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुहुन्छ महिला मित्र भन्न चाहन्छु, किनकि स्पेसली महिला मित्रहरूको लागि नै हो यो प्रस्तुति नारी आवाज। पुरुष मित्र सुन्दै हुनुहुन्छ तपाईँको लागि पनि हो है, किनकि इन्सपायर हुनको लागि जसको कुराले पनि छुन्छ उसैको कुरालाई हामीले मनन गर्दा अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। त आज सुनेर साथ दिनुभयो अहिलेसम्म, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्रहरू। जाँदा जाँदै यसपछि ब्रेक भन्न चाहन्न, यसपछि रेडियो सिटी तपाईँले मजाले सधैँभरि सुनिरहनुहोस्। बाई।
बाई।